बिहिबारदेखिको अविरल वर्षाका कारण मृत्यु हुनेको संख्या 148 जना पुगेको छ। प्रहरी प्रधान कार्यालयका अनुसार आइतबार अपराह्नसम्म मृत्यु हुनेको संख्या 148 जना पुगेको हो। मृतकमध्ये अधिकांश शनिबारको बाढी पहिरो र डुबानका घटनामा परेका हुन्। अविरल वर्षापछि पहिरोमा परेर धादिङको धुनीबेसी नगरपालिका वार्ड नम्बर 9 स्थित झ्याप्ले खोलामा मात्रै 35 जनाको मृत्यु भएको छ। यस्तै काठमाडौँ, ललितपुर र भक्तपुरमा पनि 48 जनाको मृत्यु भएको छ। प्रहरीले घटनामा अझै 55 जना बेपत्ता हुनका साथै 101 जना घाइते भएको जनाएको छ। बेपत्ताहरूको खोजी कार्य हुनुका साथै उद्धारलाई प्रभावकारी बनाउन लागि परेको प्रहरीको भनाइ छ। प्रहरीका अनुसार बाढी पहिरोमा फँसेका 3600 जना भन्दा बढीको उद्धार भएको छ। यता बाढीका कारण सुनसरीको बराहा क्षेत्र नगरपालिका 6 र 9 नम्बर वडा स्थित श्रीलङ्का टापुमा थुनिएका 25 जनाको पनि उद्धार भएको छ। बाराहा क्षेत्र 6 ठाकुरबारी स्थित कोशीको बीच टापुमा भैँसी पालन गरी बस्दै आएकाहरू शुक्रबारदेखि सप्तकोशी नदीमा आएको बाढीले अल्पत्र परेका थिए। अल्पत्र परेका 25 जनालाई आज प्रहरीको सहयोगमा डुङ्गा मार्फत उद्धार गरिएको बराहा क्षेत्र नगरपालिकाका प्रमुख रमेश कार्कीले जानकारी दिएका छन्। यस्तै अविरल वर्षाका कारण विभिन्न स्थानहरूमा सडक अवरुद्ध बनेको र खुलाउने प्रयास भइरहेको प्रहरीले जनाएको छ। बाढी पहिरोका कारण देशभरका 20वटा राजमार्ग अवरुद्ध बनेका छन्। बाढी पहिरोले राजधानी काठमाडौँलाई जोड्ने राजमार्ग तथा मुख्य सडकहरू पनि अवरुद्ध छन्। सडक विभागका अनुसार 20 राजमार्गको 60 ठाउँमा सडक अवरुद्ध छ। यस्तै गरी 6वटा पुलमा क्षति पुगेको छ। बाढी पहिरोले 4वटा पक्की पुल र 2वटा बेली ब्रिज बगाएको छ। बीपी राजमार्गमा 1400 मिटर जति सडक नै बगाएको जनाइएको छ। यस्तै काठमाडौँ जोड्ने पृथ्वी राजमार्ग, अरनिको राजमार्ग लगायतका विभिन्न जिल्लासँग जोड्ने सडक पनि अवरुद्ध छन्, जसका कारण राजधानीसँग जिल्लाको आवतजावत टुटेको छ। 380 ठाउँमा एकतर्फी रूपमा यातायात सञ्चालन गर्न सक्ने अवस्था रहेको छ। सडक विभागका उपमहानिर्देशक एवं प्रवक्ता इन्जिनियर उमेश बिन्दु श्रेष्ठका अनुसार सडक र पुल नै बगाएको ठाउँमा यातायात सुचारू गर्न तत्काल सम्भव छैन, तर पहिरो गएको स्थानमा पहिरो पन्छाउने र यातायात सुचारू गर्ने प्रयास भइरहेको जनाइएको छ। मुगलिन काठमाडौँ सडक खण्डमा पर्ने झ्याप्ले खोलामा गएको पहिरो पन्छाएर आज रातिसम्म सडक खुल्न सक्ने उनको भनाइ छ। काठमाडौँ छिर्ने अन्य सडक पनि बन्द छन्। विभागका अनुसार नागढुङ्गा मुगलिन, नानगढ मुगलिन, मुगलिन पोखरा, बेनी जमसोम, बीपी राजमार्गको काभ्रे र सिन्धुली खण्ड, अरनिको राजमार्गको सिन्धुपाल्चोक खण्ड, पुष्पलाल राजमार्गको सिन्धुली, खोटाङ र ओखलढुङ्गा खण्ड बढी प्रभावित छन्। देशका धेरैजसो राजमार्ग बन्द भएको मौका छोपेर यता एयरलाइन्सहरूले भने भाडा महँगो बनाएका छन्। अहिले सबैजसो एयरलाइन्सले केही गन्तव्यमा अधिकतम भाडा दर लागू गरेका हुन्। गएको बिहिबारसम्म काठमाडौँ विराटनगरको भाडा 5700 रुपैयाँ रहेकोमा आज 10,000 रुपैयाँसम्म पुगेको छ। यस्तै काठमाडौँ भैरहवाको भाडा 8,500 रुपैयाँसम्म पुगेको जनाइएको छ। काठमाडौँ धनगढीको हवाई भाडा 16,000 रुपैयाँसम्म पुगेको छ। काठमाडौँवासीलाई बाहिरी जिल्लासँग जोड्ने सबै सडक बन्द भएकाले अत्यावश्यक काम परेकाहरू हवाई यात्रा गर्न बाध्य छन्। अहिले हवाई टिकट नै पाउन गाह्रो भएको र अर्कोतिर महँगो भाडा तिर्नु परेको यात्रुहरूको गुनासो छ। यता बाढी पहिरोका कारण जलविद्युत आयोजनाहरूमा पनि ठूलो क्षति पुगेको छ। अहिलेसम्म 20वटा आयोजनामा क्षति पुगेको जानकारी प्राप्त भएको स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इप्पानले जनाएको छ। इप्पानका अनुसार मकवानपुरमा 22 मेगावाट क्षमताको बागमती साना जलविद्युत आयोजनाको पावर हाउस पूर्ण रूपमा डुबेको छ। यस्तै पाँच थरमा 22.1 मेगावाट क्षमताको तल्लो हेवा खोला जलविद्युत आयोजनाको पावर हाउस डुबानमा परेको छ। यस्तै पाँच थरकै 14.9 मेगावाटको हेवा खोला जलविद्युतको बाँधमा पनि क्षति पुगेको छ। साहस ऊर्जाद्वारा प्रवर्धित 86 मेगावाटको सोलु दुधकोशी जलविद्युत आयोजनाको हेडवर्क्समा क्षति पुगेको हुँदा उत्पादन बन्द भएको छ। इलाममा 3 मेगावाटको माइखोला क्यास्केड जलविद्युत आयोजनाको बाँध र टेलरेसमा क्षति हुँदा उत्पादन बन्द भएको छ। बाँध र प्रसारण लाइनमा क्षति पुग्दा इलामकै माइखोला जलविद्युत आयोजनाको उत्पादन पनि रोकिएको छ। पाँच थरको फेमे जलविद्युत आयोजनाको बाँध र विद्युत गृहमा क्षति पुगेको छ। यस्तै 5 मेगावाटको लमजुङको सिउरी खोला जलविद्युत आयोजनाको सुरुङ र इन्टेकमा क्षति पुगेको जनाइएको छ। लमजुङकै 40 मेगावाटको सुपर न्यादी जलविद्युत, धादिङमा 25 मेगावाटको इलेप खोला जलविद्युत, 216 मेगावाटको माथिल्लो त्रिशुली 1 को क्याम्प हाउस पहुँच मार्गमा क्षति र 3वटा कन्टेनर बगाएको छ। यस्तै पाँच थरको हेवा खोला जलविद्युत आयोजनाका निर्माण सामग्री र उपकरण पनि बगेका छन्। पाँच थरकै सभा खोला जलविद्युत आयोजनाको पावर हाउस पुरिएको छ भने पहुँच मार्ग र बाँधमा क्षति पुग्नका साथै अस्थायी पुल बगाएको छ। यस्तै पाँच थरकै सभा खोला सी जलविद्युत आयोजनाको पहुँच मार्गमा क्षति पुगेको छ। कास्कीको लान्द्रुक मोदी जलविद्युत आयोजनाको पहुँच मार्गमा क्षति पुगेको छ भने नुवाकोटको सुपर त्रिशुली जलविद्युत आयोजनाका करोडौं मूल्य पर्ने उपकरण बाढीले बगाएको इप्पानले जनाएको छ। यता रसुवाको लाङटाङ खोला जलविद्युत, ललितपुरको ठोस्ने खोला र खानी खोला आयोजना र सङ्खुवासभाको माया खोला जलविद्युत आयोजनामा पनि बाढीले क्षति पुर्याएको छ। बाढी पहिरोले जलविद्युत आयोजनामा अरबौं रुपैयाँ क्षति भएको जनाइएको छ। जलविद्युत आयोजनामा सञ्चार सम्पर्क विच्छेद भएकाले सबै आयोजनाको विवरण प्राप्त हुन नसकेको बताइएको छ। शनिबार अपराह्नदेखि वर्षा रोकिए पनि बाढी पहिरो र डुबानबाट प्रभावितको उद्धार तथा राहतलाई तीव्रता दिन नसकेकोमा सरकारको आलोचना पनि यता भइरहेको छ। मौसम विज्ञान विभागले शुक्रबारदेखि लगातार केही दिन वर्षा हुने र विपद निम्तन सक्ने पूर्वानुमान गरे पनि सोअनुसार सरकारले तयारी नगर्दा देशले ठूलो धनजनको क्षति बेहोर्नु परेको देखिएको छ। यस्तो विपदमा नागरिकको ज्यान धन जोगाउने तथा राहत र उद्धारमा सक्रियता देखाउने प्रमुख जिम्मेवारी सरकारको हो। तर यस्तो बेला सरकारी भूमिकामा प्रभावकारी हुन नसकेको भन्दै व्यापक आलोचना छ। विपदका बेला नागरिकको अभिभावक बनेर सरकारी संयन्त्रलाई प्रभावकारी परिचालन गर्नुपर्ने प्रमुख जिम्मेवारी बोकेका प्रधानमन्त्री केपी शर्मा ओली स्वयं विदेश भ्रमणमा छन्। संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन असोज 4 गते त्यसतर्फ प्रस्थान गरेका हुन्। प्रधानमन्त्रीले आफ्ना जनताले विपदको सामना गरिरहँदा अमेरिकाबाटै सामाजिक सञ्जाल फेसबुकमा लेख्न बाहेक कुनै प्रभावकारी भूमिका निर्वाह गर्न नसकेको भन्दै आलोचना भइरहेको छ। जबकि प्रधानमन्त्री ओलीको मुख्य कार्यक्रम बिहिबार नै सकिएको थियो। उनी देशमा आउने विपदलाई मध्यनजर गर्दै शुक्रबार नै स्वदेश फर्कन सक्ने अवस्था भए पनि उनले राष्ट्रसङ्घका सहायक कार्यक्रमलाई महत्त्व दिएर भ्रमण नछुट्याएकोमा आलोचना छ। जबकि उनकै पार्टी मुख्यालय च्यासल पनि जलमग्न भएको छ। यता नेपाली काङ्ग्रेसले भने बाढी पहिरो प्रभावितलाई 50 लाख रुपैयाँ दिने बताएको छ। आज बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले बाढी पहिरो प्रभावितहरूका लागि 50 लाख रुपैयाँ सरकारी कोषमा जम्मा गर्ने निर्णय गरेको छ। एमाले पनि राहत र उद्धारमा जोडिन आफ्ना नेता कार्यकर्ताहरूलाई अपील गरेको छ।